बढौँ। श्री नारदजीलाई दक्ष प्रजापतिले एकपटक श्राप दिनु पर्यो रे। कस्तो श्राप भने तिम्रो विवाह नै नहोस् भनेर। किन दिनुभएको थियो दक्ष प्रजापतिले श्राप भने, जब दक्ष प्रजापतिले सन्तान जन्माउँथे, अब प्रजापति प्रजाका पति थिए, ती सन्तानलाई सबलाई सन्यासी बनाइदिनुहुन्थ्यो। कसले? नारदजीले। हिजोको कथा प्रसङ्गमा ध्रुवजीको चरित्रमा पनि ध्रुवजीलाई गुरुको रूपमा प्राप्त हुनुभएको थियो नारदजी। भागवतजीमा एउटा प्रसङ्ग आउँछ, यहाँ शिव महापुराणमा पनि थोरै प्रसङ्ग छ भक्त प्रहलादको, जसमा जसले पनि गर्भमै गुरु बनाउनु भएको थियो कसलाई? श्री नारदजीलाई। भगवानसँग हजुरहरू पनि प्रार्थना के गर्नुहोस् भने जीवन प्राप्त छ, जीवनमा यस्तो गुरु हामीलाई पनि प्राप्त होस् जसले भगवानसँग जोड्न सकोस्। गुरु पूर्णिमा आउँदैछ, पर्सि 6 गते गुरु पूर्णिमा छ, हो कि होइन हजुर? व्यास जयन्ती गुरु पूर्णिमा। हाम्रो अहोभाग्य कि हामीले यस्तो अवसरमा कथा सुन्ने अवसर प्राप्त गरेका छौँ, त्यो पनि पशुपतिनाथ धाममा व्यास जयन्ती गुरु पूर्णिमाको दिनमा कथा सुन्ने अवसर प्राप्त हुँदैछ हामीलाई, हामी सबलाई। त श्री नारदजी जसले श्राप प्राप्त भए तापनि एकै ठाउँ बस्न नपाऊ तिमीले, तिमी दुई घडीभन्दा एक स्थानमा बस्न नपरोस् भनेर श्राप प्राप्त भयो दक्ष प्रजापतिबाट। यस्ता श्री नारदजी जसले भगवान श्री हरिलाई श्राप दिँदा मनुष्य बन्न परोस् भनेर दिनुभएको थियो, पछि ग्लानी भएर माफी माग्नु भएको थियो। प्रथम दिनको कथामा हामीले श्रवण गरेका थियौँ। कुनै श्री नारदजी जसलाई माता पार्वतीले पनि गुरु मान्नुहुन्थ्यो, श्री नारदजीलाई, जसको माध्यमले माता पार्वतीले पनि भगवान शङ्करद्वारा नवधा भक्तिको ज्ञान प्राप्त गर्नुभयो। कसरी? एकपटक श्री नारदजी आउनुभएछ, आएर भगवान शङ्करजी नभएको बेला माता पार्वतीलाई गएर भन्नुभएछ, माता शङ्करजीसँग मेरो केही व्यक्तिगत कुराहरू छन्, भोलेनाथ कहाँ हुनुहुन्छ भन्नुभएछ। अब माता पार्वतीले भन्नुभएछ, अरे शङ्करजीसँग जे कुरा गर्नुहुन्छ त्यो मसँग गरे पनि हुन्छ, किनभने शङ्करजी र ममा कुनै पनि कुरा अन्तर छैन, जे छ त्यो अगाडि हामी सबैलाई थाहा हुन्छ। तब माता स्वयं पार्वतीले भन्नुभयो, श्री नारदजी भन्नुहुन्छ होइन होइन, हाम्रो त व्यक्तिगत कुरा थियो। माता पार्वती भन्नुहुन्छ व्यक्तिगत त्यस्तो केही छैन, तर जे सोध्नु छ मलाई सोध्यो भने म उत्तर बताउन सक्छु। प्रसङ्गलाई फेरि हामी एकछिनपछि दिव्य छटा झाँकी मार्फत एकछिनपछि हेर्नेछौँ। आउनुहोस् पहिले कथामै अगाडि बढौँ। श्री नारदजीलाई दक्ष प्रजापतिले एकपटक श्राप दिनु पर्यो रे। कस्तो श्राप भने तिम्रो विवाह नै नहोस् भनेर। किन दिनुभएको थियो दक्ष प्रजापतिले श्राप भने, जब दक्ष प्रजापतिले सन्तान जन्माउँथे, अब प्रजापति प्रजाका पति थिए, ती सन्तानलाई सबलाई सन्यासी बनाइदिनुहुन्थ्यो। कसले? नारदजीले। हिजोको कथा प्रसङ्गमा ध्रुवजीको चरित्रमा पनि ध्रुवजीलाई गुरुको रूपमा प्राप्त हुनुभएको थियो नारदजी। भागवतजीमा एउटा प्रसङ्ग आउँछ, यहाँ शिव महापुराणमा पनि थोरै प्रसङ्ग छ भक्त प्रहलादको, जसमा जसले पनि गर्भमै गुरु बनाउनु भएको थियो कसलाई? श्री नारदजीलाई। भगवानसँग हजुरहरू पनि प्रार्थना के गर्नुहोस् भने जीवन प्राप्त छ, जीवनमा यस्तो गुरु हामीलाई पनि प्राप्त होस् जसले भगवानसँग जोड्न सकोस्। गुरु पूर्णिमा आउँदैछ, पर्सि 6 गते गुरु पूर्णिमा छ, हो कि होइन हजुर? व्यास जयन्ती गुरु पूर्णिमा। हाम्रो अहोभाग्य कि हामीले यस्तो अवसरमा कथा सुन्ने अवसर प्राप्त गरेका छौँ, त्यो पनि पशुपतिनाथ धाममा व्यास जयन्ती गुरु पूर्णिमाको दिनमा कथा सुन्ने अवसर प्राप्त हुँदैछ हामीलाई, हामी सबलाई। त श्री नारदजी जसले श्राप प्राप्त भए तापनि एकै ठाउँ बस्न नपाऊ तिमीले, तिमी दुई घडीभन्दा एक स्थानमा बस्न नपरोस् भनेर श्राप प्राप्त भयो दक्ष प्रजापतिबाट। यस्ता श्री नारदजी जसले भगवान श्री हरिलाई श्राप दिँदा मनुष्य बन्न परोस् भनेर दिनुभएको थियो, पछि ग्लानी भएर माफी माग्नु भएको थियो। प्रथम दिनको कथामा हामीले श्रवण गरेका थियौँ। उनी श्री नारदजी जसलाई माता पार्वतीले पनि गुरु मान्नुहुन्थ्यो, श्री नारदजीलाई, जसको माध्यमले माता पार्वतीले पनि भगवान शंकरद्वारा नवधा भक्तिको ज्ञान प्राप्त गर्नुभयो। कसरी? एकपटक श्री नारदजी आउनुभएछ, आएर भगवान शंकरजी नभएको बेला माता पार्वतीलाई गएर भन्नुभएछ, माता, शंकरजीसँग मेरो केही व्यक्तिगत कुराहरू छन्, भोलेनाथ कहाँ हुनुहुन्छ भन्नुभएछ। अब माता पार्वतीले भन्नुभएछ, अरे शंकरजीसँग जे कुरा गर्नुहुन्छ त्यो मसँग गरे पनि हुन्छ, किनभने शंकरजी र ममा कुनै पनि कुरा अन्तर छैन, जे छ त्यो अगाडि हामी सबैलाई थाहा हुन्छ। तब माता स्वयं पार्वतीले भन्नुभयो, श्री नारदजी भन्नुहुन्छ होइन होइन, हाम्रो त व्यक्तिगत कुरा थियो। माता पार्वती भन्नुहुन्छ व्यक्तिगत त्यस्तो केही छैन, तर जे सोध्नु छ मलाई सोध्यो भने म उत्तर बताउन सक्छु। धर्म, अर्थ, काम, मोक्ष प्राप्ति हुन्छ भनिएको छ। त्रिमुखी रुद्राक्ष, चार मुखी रुद्राक्ष ब्रह्माजीको प्रतीक बनेको छ। ब्रह्माजीको कतिवटा शिर छ? चारवटा। पहिले पाँचवटा थियो। शिव महापुराणमा पहिलो दिनको कथामा सुन्यौँ, शङ्करजीले एक शिर छेदन गरिदिनु भयो, चार शिर भयो। यहाँ ब्रह्माजीको स्वरूप मानिएको छ चार मुखी रुद्राक्षलाई, जसलाई धारण गर्नाले शिव महापुराणमा उल्लेख भए अनुसार बाँझोपन हरण हुन्छ भनेको छ। सन्तान हुने गरी रुद्राक्ष धारण गर्नु भनिएको छ। ब्लड प्रेसरको समस्या हुने व्यक्तिले पनि शरीरलाई स्पर्श हुने गरी रुद्राक्ष धारण गर्नु, अनि सुगर प्रेसर हुने व्यक्तिले राति रुद्राक्ष भिजाएको पानी बिहान उठेर खानु, रुद्राक्षको जल, त्यसले शरीर स्वस्थ बनाउँछ भनेको छ है। त्यस्तै छ मुखी रुद्राक्ष कार्तिकेय कुमारको प्रतीक। कुमार कार्तिकेयको कतिवटा मुख छ? छ मुख। कार्तिकेय कुमारको प्रतीक स्वयं छ मुखी रुद्राक्ष, जसलाई धारण गर्नाले शुक्रको दोष निवारण हुन्छ भनिएको छ। त्यस्तै सात मुखी रुद्राक्ष शनिदेवको प्रतीक। सात मुखी रुद्राक्ष शनिदेवको प्रतीक, जसलाई धारण गर्नाले व्यापारमा वृद्धि हुन्छ भनिएको छ। आठ मुखी रुद्राक्ष गणेशजीको प्रतीक मानिएको छ र आठ मुखी रुद्राक्ष धारण गर्ने व्यक्ति चतुर, तेजस्वी, तेजवान हुन्छ भनेर बताइएको छ। नौमुखी रुद्राक्ष नवदुर्गाको प्रतीक मानिएको छ, देवी भगवतीको प्रतीक मानिएको छ। नौमुखी रुद्राक्ष धारण गर्दा वैवाहिक जीवन सुन्दर बनेर जान्छ भनिएको छ। दशमुखी रुद्राक्ष नारायणको प्रतीक मानिएको छ। दशमुखी रुद्राक्ष धारण गर्दा अकाल मृत्यु हरण हुन्छ भनिएको छ। 11 मुखी रुद्राक्ष रुद्र प्रतीक मानिएको छ। 11 मुखी रुद्राक्ष धारण गर्दा 1000 अश्वमेध यज्ञ गरेको फल प्राप्ति हुन्छ भनिएको छ। 12 मुखी रुद्राक्ष सूर्य महादेव भनेर भगवान भोले बाबालाई नै चिनिन्छ। त्यस्तै 17 मुखी रुद्राक्ष कात्यायनी मातालाई चिनिन्छ, जसबाट 17 मुखी रुद्राक्ष धारण गर्ने व्यक्तिले अलौकिक शक्ति प्राप्त गर्छ भनेर भनिएको छ। 18 मुखी रुद्राक्ष धरती माताको प्रतीक मानिएको छ। 18 मुखी रुद्राक्ष धारण गर्नाले बुद्धिमान, सहनशीलता, मानसिक तेज प्राप्ति हुन्छ भनिएको छ भने 19 मुखी रुद्राक्ष श्री हरिको प्रतीक मानिएको छ। श्री हरिको प्रतीक मानिएको 19 मुखी रुद्राक्ष धारण गर्दा भौतिक सुख प्राप्ति हुन्छ भनेर भनिएको छ। 20 मुखी रुद्राक्ष नवग्रह, दिक्पाल, त्रिशक्तिको प्रतीक मानिएको छ, जसले हाम्रा नवग्रह देवताहरू सदा सर्वदा खुसी रहन्छन् भनेर वर्णन गरिएको छ भने 21 मुखी रुद्राक्ष कुबेर देवताको प्रतीक मानिएको छ, जसले 21 मुखी धारण गर्छ उसलाई धन, भोग, सुख सबै सर्वस्व प्राप्ति हुन्छ भनिएको छ। यहाँ 21 मुखी रुद्राक्षसम्म मात्र वर्णन छ, तर हामीले अझ धेरै मुखी पनि प्राप्त गरेका छौँ। यहाँ चाहिँ 21 मुखीसम्म वर्णन आएको छ, कहीँ कहीँ 14 मुखीसम्म मात्र वर्णन छ, कहीँ 24 मुखीसम्म वर्णन छ, तर यहाँ हामीले 21 मुखीसम्म रुद्राक्षको वर्णन गर्यौँ। जो कोहीले पनि रुद्राक्ष धारण गर्दछ उसलाई रुद्र समान मानिएको छ, भगवान शङ्करजीको स्वरूप मानिएको छ। यसकारण भगवान भोले बाबाको रुद्राक्ष धारण गर्दा श्रद्धापूर्वक शुद्ध भएर भगवानको प्रसादको रूपमा धारण गर्नु, त्रिपुण्ड धारण गर्दा पनि भगवानको प्रसादको रूपमा धारण गर्नु, भस्म धारण गर्दा पनि भगवानको प्रसादको रूपमै धारण गर्नु र शुद्ध अवस्थामा धारण गर्नु भनेर बताइएको छ। हजुर सबैलाई मैले अनुरोध गरेँ, रुद्राक्ष धारण गर्नुहुन्छ जहाँ जति बेला जो कोही अवस्थामा पनि नगर्नुहोला। सकेसम्म पवित्र रूपमा भगवान शङ्करको नेत्रबाट झरेको अश्रुबिन्दुबाट प्रकट भएको रुद्राक्ष आज हामीले दर्शन गर्न, स्पर्श गर्न, धारण गर्न पाएका छौँ, जो रुद्र अवतार रुद्र स्वरूपमा छ। बोलो शिवशङ्कर भगवानको, आजको आनन्दको। यसरी अनेक अनेक वर्णन छ। पार्थिव शिवलिङ्गको महिमा अत्यन्त वर्णित छ। हजुरहरूले यो शुभ अवसर प्राप्त गर्नुभएको छ। ऐतिहासिक कोटिहोममा माथि कैलाश डाँडामा पार्थिव शिवलिङ्ग तयार हुँदैछन्। पार्थिव शिवलिङ्ग जसले पनि यो कठिन कलिकालमा एउटै मात्र बनाउन सक्यो, एउटै मात्र निर्माण गर्यो भने पनि त्यसले भगवान शङ्करको स्थान, स्वयं चरण स्थान प्रदान गर्दछ भनिएको छ। त्यो भक्त भगवानको लागि अति प्रिय छ भनिएको छ। यो अवसर नगुमाउनुहोला। पशुपतिनाथ भगवानको हर हर महादेव।
हर हर महादेव।
शङ्कर भोले बम बम बम।
शङ्कर भोले बम बम बम।
दर्शन गर्न पशुपति आऊ।
दर्शन गर्न पशुपति आऊ।
शङ्कर भोले बम बम बम।
शङ्कर भोले बम बम।
फेरि पनि अनुरोध गर्छु, शिव महापुराणमा अति नै ठुलो महिमा बताइएको छ है। कलिकालमा जो कोहीले पनि एउटा मात्र शिवलिङ्गको तयारी गर्दछ भने पनि त्यसले भगवान पशुपतिनाथको चरण प्राप्त गर्छ भनेको छ। पशुपतिनाथको 2 नम्बर गेट अगाडि गौ संरक्षक यज्ञ मण्डपमा पार्थिव कोटि शिवलिङ्ग बन्दैछ। सबैजना त्यहाँ उपस्थित हुनुहोला भन्दै सबैजना बसौँ त, बसौँ बसौँ, सबै बसौँ। र एकचोटि दुई हात माथि गरेर बनाउँदा हर हर महादेव,
हरि हर हर महादेव। बोल भक्त वत्सल भगवान को, राधा कृष्ण भगवान को, आनंद कंद भगवान को। दुखी गरिबहरूको साथ हुनुहुन्छ गुरु महाराज, दुखी गरिबहरू।
पशुपतिनाथ भगवानको, आजको आनन्दको, भक्त भगवानको।
जय हो, जय हो, जय हो।
सबैजना बसौँ बसौँ बसौँ, सबैजना बसौँ। बसेर भगवानको कथाको आनन्द लिउँ। बस्ने ठाउँ छैन भने पनि मिलाएर बसौँ है। टेलिभिजनको स्क्रिन छ, पर परबाट पनि देखिन्छ। धेरै भक्तहरूलाई अगाडि बसेर हेर्ने इच्छा त छ, यद्यपि अब स्थान ठाउँ अनुसार आफूलाई व्यवस्थित गरेर राख्नुहोला। सबैजना बसिदिनु होला। अब हामी भगवान शाम्ब सदाशिव प्रभु भगवान शिवशङ्कर भोलानाथको दिव्य कथाको आनन्द लिँदैछौँ। श्री गणेशजीको जन्म प्रसङ्गमा अब हामी प्रवेश गर्दैछौँ। बडो प्रेमसँग यहाँ माता परम्बा भगवतीको स्तुति गरिएको छ। दुर्गे जय जय प्राज्ञे जगदम्ब महेश्वरी, सत्यव्रते सत्यपरे त्रिसत्य सत्य रूपिणी। भगवानलाई सत्य स्वरूपले वन्दन गरिएको पाइन्छ। परम्बा भगवती होस्, भगवान श्री रामचन्द्र होस्, भगवान शङ्करजी सत्यम शिवम सुन्दरम होस्, प्रभु श्री राम प्रभु कृष्ण सत्यस्य योनि निहितन्त सत्य, जहाँसुकै पनि सत्यले वन्दन गरेको पाइन्छ। यहाँ परम्बा भगवतीलाई पनि सत्य शब्दले वन्दन गरिएको छ। उनै परम्बा अम्बा भगवती जसले प्रथम गणपति श्री गणेशजी महाराजलाई अब जन्म कसरी दिनुहुन्छ भन्ने प्रसङ्ग यहाँ आउँदछ, जस प्रसङ्गलाई हामी छोटो झाँकी मार्फत केही क्षणपछि दर्शन गर्नेछौँ। परम्बा भगवती माताले एक दिन कल्पना गर्नुभएछ, अब म द्वितीय दोस्रो सन्तान दोस्रो पुत्रको जन्म दिन्छु भनेर आफ्नो शरीरबाट निस्किएका, स्नान गर्न जाँदा शरीरबाट निस्किएका ती मैलहरूलाई एक स्थानमा इकट्ठा गरेर राख्नुभएछ।
भनेर एक सुन्दर बालकको रचना गर्नुभयो, जसलाई हामी गणेशजी महाराज भनेर पुकार्छौँ। उनै लम्बोदर, उनै गणराज, जसलाई स्वयं परम्बा भगवतीले यहाँ प्रकट गर्नुहुन्छ। तत्पश्चात लिएर आउनुभयो, नदीमा जानुभएको थियो स्नान गर्न, लिएर आउनुभयो। त्यो सुन्दर बालकलाई भन्न लाग्नुभएछ, बाबु तिमी यो द्वारमा बस्नु है, यहाँबाट भित्र प्रवेश गर्न कसैलाई नदिनु। तिम्रा बाबा अहिले केही समयको लागि बाहिर गएका छन्, भिक्षाटनमा छन्। तिमीले यस द्वारमा बसेर केही क्षण द्वारपालको कर्म गर्नु भन्नुभयो। माता परम्बा भगवती जगतजननी अम्बा पार्वती माताले द्वारमा बसेर ती सानो बालक बडो प्रेमसँग आमाको आज्ञालाई पालन गरेर बस्नुहुन्छ। केही क्षणपछि माता पार्वती आफ्नो काम धन्दामा व्यस्त हुनुभयो। यता भगवान शङ्करजी आइपुग्नुहुन्छ। आइपुग्दा एकदम सुन्दर शान्त स्वभावको एक सुन्दर बालक द्वारमा स्थानमा बसेको देखेर बडो लालायित हुनुहुन्छ। आहा, यस्तो दिव्य छटा भएको बालक कहाँबाट मेरो कैलाश धामको द्वारमा आइपुग्यो। बडो प्रेमसँग हेर्नुभयो, निहार्नुभयो। तब केही क्षणपछि भित्र प्रवेश गर्न लाग्नुभयो। आफ्नो कक्षमा प्रवेश गर्न, द्वारमा प्रवेश गर्न लाग्दा ती साना साना बालक आज आफ्ना पितालाई चिन्न सकेनन्। तब रोक्न लागे, यहाँ भित्र जाने आदेश छैन, मेरी आमाको आदेश छ, कसैलाई पनि भित्र जान मिल्दैन। भगवान शङ्करजी भन्नुहुन्छ, अरे यो त मेरो आफ्नो घर हो, कसरी म भित्र जान सक्दिनँ, मेरो बाटो मेरो मार्ग छोड, मलाई जान देऊ भनेर बार बार भगवान शङ्करजी आग्रह गर्नुहुन्छ। यता श्री गणेशजी आमाको आदेश रत्तीभर पनि म छोड्नेवाला छैन, ज्यान जाला तर म आमाको आदेश उल्लङ्घन गर्नेवाला छैन। अब शङ्करजी र गणेशजीको भयङ्कर युद्ध हुन लाग्यो। तब शङ्करजीले आफ्नो त्रिशूल निकालेर श्री गणेशजीको शिर छेदन गरिदिनु भयो। आज शिर छेदन गरिकन उक्त बालकलाई द्वारमै छोडेर आज भगवान शङ्करजी कक्षमा प्रवेश गर्नुहुन्छ। जब माता पार्वतीले देख्नुभयो, बडो प्रेमसँग आरती गर्नुभयो, प्रेमसँग स्वागत गर्नुभयो। केही क्षणपछि झट्ट याद आएछ, लौ न मैले त द्वारमा सानो बच्चो मेरो पुत्र राखेको थिएँ, हजुर कसरी आउनुभयो स्वामी? मैले त मार्गमा एक बालक मेरो पुत्र राखेको थिएँ, कसरी आउनुभयो, हजुरलाई मार्गमा कसैले छेकेन भनेर प्रश्न गर्नुहुन्छ। त भगवान शङ्करजी भन्नुहुन्छ, अरे त्यो बालक त्यो त मूर्ख, त्यसले मलाई मार्गमा छेक्यो, मलाई भित्र आउन दिएन, मैले त्यसको शिर छेदन गरेर आएँ। जब माता पार्वतीले यस्तो शब्द सुन्नुभयो तब आँखाबाट आँसु झार्दै, लौ न स्वामी, आज के गर्न पुग्नुभयो हजुरले? हजुरले त आफ्नै पुत्रको हत्या गर्नुभएछ, आफ्नै पुत्रको वध गर्नुभएछ, मलाई मेरो पुत्र चाहियो भनेर आलाप विलाप गर्न लाग्नुहुन्छ। आज भगवान शङ्करजी बडो प्रेमिल शब्दमा भन्नुहुन्छ, देवी मबाट भुल भयो, आऊ तिम्रो पुत्रलाई फेरि जीवित गरौँ भनेर स्वयं माता पार्वतीको आग्रहमा द्वारमा जानुहुन्छ र आफ्ना गणलाई आदेश दिनुभयो, गएर उत्तर दिशाबाट जो कुनै पनि पशुको शिर भेटाउनेछौ लिएर आऊ भनेर आग्रह गर्नुभयो। अनेक दिशाबाट पनि कहीँ कुनै पशु भेटिएन। अन्तमा गएर एक विशाल गजराज यानि हात्तीको शिर भेटिए पश्चात ल्याएर श्री गणेशजीको शिरमा ल्याएर लगाइदिए पश्चात माता पार्वती आफ्नो शिर जोडेर रुन लाग्नुहुन्छ। जहाँ माताको शिरमा धारण गरेको सिन्दुर गणेशजीको सुँडमा आएर लाग्न पुग्छ, तब माता परम्बा भगवती आशीर्वाद दिँदै भन्नुहुन्छ, हे गणराज, आज तिम्रो नाम गणेश, र जो कोहीले पनि गणेशलाई सिन्दुरद्वारा पूजन गर्छ उसका सम्पूर्ण मनोकांक्षा पूर्ण हुनेछन् भनेर आशीर्वाद पनि दिनुहुन्छ। बोल्नुहोस् लम्बोदर भगवानको, श्री गणेशजी महाराजको। यस कथाको माध्यमबाट हामीलाई के प्राप्त हुन्छ, के ज्ञान मिल्दछ भने हेर्नुहोस्, भगवानले प्रत्येक कथाबाट के सिकाउन चाहनुहुन्छ प्रत्येक मानवलाई, हामीलाई हाम्रो कर्म अनुसारको फल प्राप्त हुन्छ। एकपटक भगवान श्रीकृष्ण दिन चाहन्छु। तब केही सुवर्ण सिक्का दिएर पठाउनु भएछ। सुवर्ण सिक्का दिएर पठाउनु भयो। त्यो सुवर्ण सिक्का प्राप्त गरेपछि ब्राह्मण बडो प्रसन्न भए। अर्जुनले मलाई यति सुवर्ण सिक्का दिए। लिएर जाँदै थिए, जाँदै थिए, खुसी भएर केही चोरहरूले थाहा पाएछन्, चोरेर लिएर गएछन्। भोलिपल्ट फेरि ब्राह्मण माग्न लागेछ। अर्जुनले फेरि देखे, भगवानलाई भन्छन्, प्रभु हिजो मात्र मैले यसलाई सुवर्ण सिक्का दिएको, आज त यसले खान पुग्ने अन्न प्राप्त गर्यो होला भनेर आज फेरि माग्दैछ। भगवान भन्नुहुन्छ, हेर प्रारब्धमा लेखिएको छ, कर्मको फल छ भने भोग्नै पर्छ, चाहे जोसुकै होस्। तब गएर अर्जुनले सोधे, हिजोको सुनको सिक्का खै भन्दा चोरले चोरेर लग्यो, त्यही भएर यस्तो आपत आयो। त्यसो भए आज तिमीलाई म यो हिरा दिएर पठाउँछु। हिजो त सुन दिएको थिएँ, आज हिरा दिएर पठाउँछु, ल लिएर जाऊ। त्यो हिरा लिएर दौडी दौडी घरमा आएर पत्नीलाई सुनाउँछु भनेर जाँदा त पत्नी छैनन् घरमा। तब उनले के सोचेछन् भने यो हिरा यसै कसैले देख्यो भने चोरले चोर्छ, कहाँ राखौँ कहाँ राखौँ भन्दा माथि छतमाथि एउटा घैला रहेछ, माटोको घैला। त्यही माटोको घैलाभित्र लगेर लुकाएर पोको पारेर राखेछ। यता पत्नी पानी लिन गएकी घैला फुटेछ, घरमा आएर त्यही घैला उठाएर लिएर गएर नदीमा पानी उठाउन जाँदा त्यो हिरा त्यही बगेछ। पानी लिएर आउँदै थिइन्, ब्राह्मणले भनेछ, लौ न यो घैलामा त मैले केही राखेको थिएँ, भेटिनौ भन्दा त्यो त मैले यादै गरिनँ, यसो हेरेको छैन हिरा। फेरि भोलिपल्ट माग्न निस्किन पर्यो ब्राह्मणले। फेरि अर्जुनले देखेछन्, लौ न आज पनि पो माग्दैछन् त। फेरि गएर अर्जुनले सोधेछन्, होइन हिजो दिएको हिरा खै भन्दा पत्नीले मैले लगेर घैलामा राखेको, पत्नीले लगेर नदीमा पानी उठाउन गएछन्, हिरा त बगेर गइगयो छैन। अब अर्जुनले सोचेछन्, म आज केही दिनेवाला छैन। भगवान्ले सोच्नुभएछ आज म दिन्छु। त्यसो भए के दिने भन्दा दुईटा सिक्का पैसा दिनुभएछ। ब्राह्मणले यसो हेरेछन्, जाब दुईटा सिक्का पैसा मैले के गरौँ यसको, यसले त केही आउँदैन। गुरुभन्दा त शिष्य नै ठिक थिए, कहिले सुन दिन्थे कहिले हिरा दिन्थे, गुरुले त जम्मा दुईटा सिक्का पैसा दिएर पठाए। लिएर जाँदै थिए जाँदै थिए, जाँदा जाँदै बाटोमा एकजना मछुवारा माझी एउटा माछो बेच्दै रहेछन्। माछो जिउँदै थियो। त्यो जिउँदै माछो देखेर दुई पैसामा दिन्छु दुई पैसामा दिन्छु भन्दै रहेछन् त्यो माझीले। यसो हेरेछन् हातमा त्यही दुईटा पैसा छ, यो दुई पैसाले केही त हुँदैन, बरु यही माछो किनेर लगेर नदीमा छोडिदिनु पर्यो, यसको जीवन उद्धार गरिदिनु पर्यो भनेर त्यो दुई पैसामा त्यो माछो किनेर आफ्नो कमण्डलमा पानी भरेर लिएर जाँदै रहेछन्। नदीमा छोड्न लागेको त त्यो हिजोको हिरा निल्ने माछो त त्यही रहेछ, भर्खर उकलेको रहेछ, भर्खर हिरा उकलेको छ। लौ न भेट्यो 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 भनेर चिच्याएर भेट्यो भेट्यो भनेको त त्यो सुनको सिक्का चोर्ने चोर छेउमै रहेछ, हतार हतार डराएर ल्याएर दिएछ। नभनिदिनुहोस् है हजुर, कसैलाई नभनिदिनुहोस्, मै हो चोर, भेट्यो भेट्यो भन्न पर्दैन, मै हो भनेर ल्याएर दिएछ। तब त्यति बेला ती व्यक्तिलाई याद आएछ, हो यदि मलाई ठुलो धन दिएको भए मैले दोस्रोको उपकार सोच्नेवाला थिइनँ कि त्यो माछोलाई मैले बचाउनु पर्छ, यसलाई नदीमा खसाल्नु पर्छ भन्ने म सोच्नेवाला थिइनँ। मैले दोस्रोको बारेमा सोचेँ, भगवान्ले मेरो बारेमा सोच्नुभयो। जीवनको अर्थ यति नै हो। हजुर पनि जीवनमा जब जब दोस्रोको बारेमा सोच्नुहुन्छ, दोस्रोको कल्याण गर्नुहुन्छ, परहित गर्नुहुन्छ, परहित सरीस धर्म नहीं भाइ, दोस्रोको हित जस्तो धर्म यो संसारमा केही पनि छैन रे। अनि दोस्रोलाई पीडा दिनु जस्तो पाप पनि यो संसारमा केही पनि छैन रे। त्यही भएर धर्मशास्त्रले यही सिकाउँदछ, जीवनमा परोपकार गर, दोस्रोलाई उपकार गर। एक मुठी अन्न दिँदा हामी भोको बस्नु पर्दैन, एउटा वस्त्र कसैलाई दान गर्दैमा आफू नाङ्गो बन्न पर्दैन, बिहान के खाउँ बेलुका के खुवाउँछ भने पनि दान गर्नु पर्दैन, तर एक मुठी अन्न कम खाएर दोस्रोको यदि पेट भरिन्छ भने अवश्य पनि सेवा गर्न पछि पर्नु हुँदैन। भक्तवत्सल भगवानको सेवा गर्नु शिर शिरमा धारण गराउनुहुन्छ। आज प्रथम पूज्य हुने गणेशजी महाराजको हामी दर्शन गर्दैछौँ। आउनुहोस्, यो छटाको अब हामी दर्शन गरौँ। सबैले भन्नुहोस् त, लम्बोदर भगवानको, श्री गणेशजी महाराजको, शिवशंकर भोलानाथको, पार्वती मैयाको, आजको आनन्दको।
जय हो, जय हो, जय हो, जय हो।
आउनुहोस्, अब हामी दिव्य छटाको दर्शन गर्छौँ। स्वयं गणराज कसरी हामी मध्यमा दर्शन दिनुहुन्छ, यो छटा यो झाँकी मार्फत अब हामीले दर्शन प्राप्त गर्नेछौँ।
पार्वती, हे पार्वती, पार्वती,
हजुर स्वामी।
आऊ पार्वती। अब
विघ्नहर्ता महाराजको, रिद्धि सिद्धि सहित गणेशजी महाराजको, हरि श्री गणेशाय नमः। सबै श्री हरि भगवानको, आजको आनन्दको, भक्त र भगवानको, श्री गणेशजी महाराजको, श्री पशुपतिनाथ धामको, श्री शिव महापुराणको। समादरणीय भक्तजन, थोरै कथालाई जोडेर अनि हामी दिव्य आरतीमा प्रवेश गर्दैछौँ। भगवानको कथाको आनन्द लिँदैछौँ। आज हामीले थोरै समयलाई परिवर्तन गरेका थियौँ। बिहान 9 बजेदेखि दिउँसोको 2 बजेसम्म दिव्य श्री शिव महापुराण र 3 बजेबाट अगाडि 7 बजेसम्म श्रीमद् भागवत कथा रहनेछ। श्री शिव महापुराणको हामी उत्तरार्धमा छौँ। आउनुहोस् अब भगवान शाम्ब सदाशिव प्रभु, जसको शरणमा आज हामी यहाँ रहेर दिव्य कोटि होमको आनन्द लिँदैछौँ र स्वयं ओम नमः शिवाय मन्त्रको सुरु दिनदेखि नै हामी उच्चारण गरिरहेका छौँ। हृदयमा सजाउँदै भगवान श्री पशुपतिनाथको चरणमा बसेर भगवानको दिव्य कथाको आनन्द लिँदैछौँ। भगवान शङ्करजीलाई गुरु बनायो भने भगवान शङ्करजी संसारको गुरु हुनुहुन्छ अरे। किम तस्य बहुर्भिः मन्त्रै किम तीर्थै किम तपोध्वरे यस्यो नमः शिवायति मन्त्रो हृदय गोचरः। यो स्कन्द महापुराणमा वर्णन गरिएको छ है। के भनेको छ भगवान शङ्करजीको महिमामा? जसले हृदयमा ओम नमः शिवाय, एकचोटि सबैले भन्नु त, अझ प्रेमले भनिदिनुहोस् एकचोटि। जसले हृदयमा ओम नमः शिवायलाई यस मन्त्रलाई स्थापित गरेको छ, जो बार बार यो मन्त्रको उच्चारण गर्दछ भने उसलाई अरू कुनै मन्त्रको आवश्यकता छैन रे, तीर्थको पनि आवश्यकता छैन रे, कुनै तपस्याको आवश्यकता छैन, कुनै यज्ञको आवश्यकता छैन रे। साक्षात् भगवान शङ्करजीको यो महामन्त्र जो श्री शिव महापुराणमा बडो सुन्दर भावसँग वर्णित गरिएको छ, हजुरहरूको हृदयमा पनि भगवान उनै शाम्ब सदाशिव प्रभुले सदा सर्वदा यही कृपा वर्षाउनुहोस्। हामी शून्यताबाट आएका उनै शून्यतामा मिल्नु छ, भगवान शङ्करमै गएर हाम्रो अन्तिम समय व्यतीत गर्नु छ, भगवानकै चरणारविन्दमा ध्यान गर्नु छ। आउनुहोस् केही क्षण भगवान शङ्करजीको यो सुन्दर भजनको आश्रय लिएर अनि आजको कथालाई हामी विश्राम गर्छौँ। सबैले गाउनुहोला, बडो प्रेम भावको साथमा आनन्द लिनुहोला। शिवशङ्कर भोलानाथको कर्पूर गौरम करुणावतारं संसारसारं
पशुपति क्षेत्र विकास।